नेपालमा नर्सिङ पढ्नु भनेको it's not easy है, it is toxic, it is hectic। अब यस्तो किन भने होला भनेर यो भिडियोमा भन्ने नै छु। त त्योभन्दा अगाडि चाहिँ म केएसएमएस वा भनौँ केयुको सिलेबस होइन, duty, ward distribution, community visit योहरू के कस्तो हुन्छ, त्योसँगै अब केएसएमएसको फाइदा बेफाइदा होइन, अनि त्योसँगै अब कति कस्ट पर्छ सब कुरा भन्ने छु। र त्योसँगै मेन कुरा एज अ नर्सिङ स्टुडेन्ट होइन, लाइक अब नर्सिङ पढ्न आउनु अघि के के दिमागमा माइन्ड मेकअप गरेर आउनुपर्छ, मैले यो गर्नु पर्ला त्यो गर्नु पर्ला भनेर पहिल्यैदेखि माइन्ड मेकअप गऱ्यो भने चाहिँ यहाँ आएर गाह्रो फिल हुँदैन। नभए नर्सिङको काम भनेको धेरै गाह्रो हो कि, लाइक नर्सिङ पढ्नु बेला लाइक एकदम हेक्टिक हुन्छ कि, एकदम स्ट्रेस हुन्छ। त्यसैले पहिल्यैदेखि रेडी भएर आयो भने सजिलो हुन्छ, काम त उति नै गर्नु पऱ्यो, उति नै पढ्नु पऱ्यो, त सजिलो हुन्छ कि पहिल्यैदेखि माइन्ड मेकअप गऱ्यो भने अचानक यस्तो यस्तो गर्नु पऱ्यो भनेर दिमागमा हुन्न होइन। सो let's start होइन, watch till the end. And by the way, I am an MBBS student from KSMS Dhulikhel, Ritik Kumar Yadav. र since I am MBBS student, नर्सिङको बारेमा अनि झन् म सेकेन्ड इयर भर्खरै छु, अब थर्ड इयर जाने हो। सो लाइक नर्सिङमै अब के के हुन्छ मैले आफ्नै आँखाले नै हेरेँ होइन, अनि म नर्सिङ स्टुडेन्ट नै होइन। So maybe there might be some error होइन, so give me a margin of इररको हल्का फाइदा होइन, केही मिस्टेक भयो भने त मैले आफ्नै फर्स्ट इयर र सेकेन्ड इयरको साथी बहिनीहरूलाई सोधेरै यो रेडी पारेको छु। सो 90% यही कुरा हो, केही छुट्यो भने या केही बिग्रियो भने त बिग्रिनु होला। Let's start है त। सो सबभन्दा पहिला स्टार्ट गरौँ हामी कोर्सबाट। सो कोर्स भनेको के हुँदो रहेछ भन्दा IHS 1, 2 र 3 भनेर डिभाइड हुने रहेछ है त। IHS 1, 2, 3। So यो मैले जुन सब्जेक्ट देखाएको छु यो एमबिबिएसले नि यही पढ्ने हो, बिडिएसले नि यही पढ्ने हो, नर्सिङले नि यही पढ्ने हो। फरक के हुन्छ भन्दा एमबिबिएसले यति सब्जेक्ट मात्र पढ्छ है 2 वर्षमा, बिडिएसले यति पढ्छ प्लस डेन्टलको बुक पढ्छ, र नर्सिङले चाहिँ यति पढ्छ प्लस यति पढ्छ। र फरक अझै के हो भन्दा यति हामीले 2 वर्षमा पढ्छौँ होइन एमबिबिएसले, नर्सिङ स्टुडेन्टले 3 महिनामा पुरै सकाइदिन्छ हामीले 2 वर्षमा पढ्ने कोर्स होइन। किन भन्दा तिनीहरूले एकदम जेनरल नलेज चाहिन्छ है, एकदम डिटेल चाहिन्न। कहिलेकाहीँ मलाई जेलस फिल हुन्छ, हामीले त्यति धेरै पढ्नुपर्छ, तिनीहरूले त्यही टपिक सर पढ्यो सक्यो कि धेरै पढ्नै पर्दैन। सो त्यही होइन। सो IHS 1मा अब बेसिक सिभिएस र हेमाट हुन्छ। सिभिएस भनेको cardiovascular system. So like first block नै हार्ड हुनसक्छ सिभिएसले गर्दा होइन, त त्यो हार्ड नमान्ने, अब हार्ड चाहिँ यसो हेर्दा छैन। फेरि सेकेन्डमा रेस्पी, एमएसके, जिआई र हेपाट छ, यसमा नि मस्कुलो स्केलेटल हो, खासै धेरै पढ्नु पर्दैन, त्यसले गर्दा सजिलो नै हो, जस्ट धेरै सब्जेक्ट पढ्नुपर्छ होइन। अनि त्यसपछि रिप्रो, इन्डो र सिएनएस सेन्स अर्गेन यति हो, 3 महिनामा कोर्स सकाइदिन्छ यति। त्यो बाहेक अझै सब्जेक्ट के हो भन्दा फर्स्ट इयरमा fundamental of nursing, community of nursing र न्युट्रिसन एन्ड डाइट भनेर छ। अब यो सब्जेक्टहरू लाइक माथिको चाहिँ चौकोटमा पढाइ हुने हो, चौकोट 3 मन्थको लागि होइन। त्यसपछि डाइरेक्टली एक्जामको बेला आउने हो कि चौकोटमा प्रि युनिको बेला। अनि तलको यो सब्जेक्टहरू चाहिँ तल नर्सिङ डिपार्टमेन्टमै पढाइ हुन्छ है। सो कोर्स चाहिँ अब मलाई नर्सिङको स्टुडेन्टले भनेको अनुसार टुवेल्भकै हल्का बढी हुन्छ कि, टुवेल्भमै जे जे पढ्यो त्यो अझै डिटेलमा हुन्छ। फार्मा चाहिँ नयाँ लाग्न सक्छ अरे, फार्मामा सब कुरा नयाँ हुन्छ, अरू चाहिँ उस्तै उस्तै फिल हुन्छ अरे, थोरै कन्टेन्ट पढ्नुपर्छ नि त, हामी एमबिबिएसलाई धेरै पढ्नुपर्छ अनि हाम्रो लागि पुरै नयाँ जस्तो लाग्छ। यही भने हो मैले, अब मलाई एक्सपिरियन्स छैन, मलाई भनेको चाहिँ यही हो होइन। अनि त्यो सँगै अब यो मैले लेखेको भन्दा अझै बढी हुनसक्छ होइन, त रफली भन्नुपर्दा चाहिँ फर्स्ट इयरमा अब कम्युनिटी भिजिट भन्ने हुन्छ। कम्युनिटी भिजिट चाहिँ हाम्रो सिडिपी हुन्छ एमबिबिएसको 10 दिनको एउटा ठाउँमा लाने, उनीहरूको चाहिँ 6 विकको लागि हुने हो र बिहान गएर बेलुका फर्किन्छ के, टक्क बसमै जाने हो अनि बेलुका फर्किन्छ, 6 विकको लागि हुने हो। अनि त्यहाँ गएर अब केही त्यही घर घर डुल्ने, सोध्ने, सोधपुछ गर्ने, रिसर्च गर्ने होइन, मतलब फ्यामिली मेम्बर्स के के हो, के के खाना खान्छन् होइन, कस्तो घरमा बस्छ, त्यस्तै त्यस्तै हो होइन, त्योहरू के के प्रब्लम छ, सोसल प्रब्लमहरू यताउति त्यो सब कुराको गर्ने हो कम्युनिटी भिजिटमा। आएपछि त डिटेलमा बुझिन्छ, यो जस्ट मैले एउटा रफ आइडिया दिएँ है। अनि सेकेन्ड इयर, सो सेकेन्ड इयरमा चाहिँ प्रेजेन्टेसनहरू हल्का धेरै धेरै नै हुन्छ अरे, यस्तै भने हो, अरू पढाइ त हुने भइ नै हाल्यो, यो जस्ट मैले हल्का हाइलाइट गरिदिएँ होइन। अनि थर्ड इयरमा टिचिङ लर्निङ भन्ने हुन्छ, अनि टियुमा चाहिँ फोर्थ इयरमा हुन्छ। यो टिचिङ लर्निङ भन्ने चाहिँ रफली भन्नुपर्दा कस्तो भन्दा थर्ड इयरकाले फर्स्ट इयरलाई यसो पढाउने होइन, कति 12वटा क्लास पढाउनु पर्छ कि जस्तो लाग्यो होइन, अनि त्यस्तै टिचिङ गराउने हो फर्स्ट इयरको स्टुडेन्टलाई, अनि त्यही हिसाबले इभ्यालुएट नै गर्ने हो, त्यस्तै एउटा टिचिङ लर्निङ भन्ने हुन्छ। अनि फोर्थ इयरमा रिसर्च रिलेटेड नै गर्न पाइयो, यस्तै भन्यो। अब मैले नि खासै बुझे त होइन, तर यस्तै यस्तै हो, जस्ट फर्स्ट इयरको अहिलेको लागि बुझ्यो भयो, अरू त यहाँ आएर बुझ्न सकिन्छ होइन। And then talking about the exam होइन, सो एक्जाम चाहिँ हाम्रो सेकेन्ड इयरको चाहिँ नर्सिङको स्टुडेन्टहरूको फ्राइडे फ्राइडे हुन्छ र फर्स्ट इयरको चाहिँ सन्डे सन्डे हुन्छ है। सो त्यही हिसाबले अब फ्राइडे र सन्डे भनेपछि यसपालि फेरि सन्डे हुन्छ होला, मलाई त्यति आइडिया भएन यो नि, तर त्यही एक्जाम फ्राइडे वा सन्डे कुनै एक दिन हप्तै पछि एक्जाम हुन्छ कि डेली हामी जस्तो एमबिबिएसको जस्तो एक्जाम हुने होइन, एक दिन ग्याप फेरि एक्जाम, एक दिन ग्याप, तिनीहरूको हप्तै पछि हुन्छ। अनि then duty and वार्डको कुरा गर्छु म। त्योभन्दा अगाडि चाहिँ like PYQ past year question चाहिँ हल्का बढी नै रिपिट हुन्छ भनेर सुने हो। सो एक्जामको लागि खासै बाल दिनु पर्दैन, मतलब पास भइन्छ, अलिकति पढ्नुपर्छ एक्जामको एक दिन अगाडि, सुरुदै नै पढेर बस्नु नपरे नि पास भइन्छ भनेर सुने है मैले। अनि त्यसपछि साइकियाट्रिक डिपार्टमेन्ट चाहिँ अहिले हाम्रो बन्द भएको छ, त्यसले गर्दा पाटन लगेको भनेर नि सुने मैले। And talking about the ward and duty है त। सो वार्ड चाहिँ 16 हप्ताको हुन्छ क्या अरे होइन। त्यसमा अब उयो नाइट ड्युटी चाहिँ मेडिसिन, अर्थो र सर्जरीमा तिनवटैमा गर्नुपर्छ होइन। त्यसपछि फ्यामिली प्लानिङ नि 1 विकको हुने हो र ल्याब पोस्टिङ 2 विकको हुने हो। अब ल्याब पोस्टिङ भनेको के हो भन्दा त्यो हाम्रो ल्याबहरू हुन्छ नि, बायोकेमिस्ट्री ल्याब भयो, माइक्रोबायोलोजी ल्याब भयो, प्याथोलोजी ल्याब भयो होइन। सो तिनीहरूमै पोस्ट गर्ने हो। अनि त्यही लाइक माइक्रोबायोलोजीमा गएर यो स्टुल कसरी कलेक्ट गर्ने होइन, त्यो कसरी कल्चर गर्ने त्योहरू सिकाउँछ। त्यसपछि अब कसरी के भन्छ स्टोर गर्ने, प्रेग्नेन्सी टेस्ट भयो होइन, रिपोर्ट कसरी निकाल्ने होइन, त्यो सब कुरा यसमै सिकाउने हो। प्याथो पनि अब साइटो ल्याब, हेमाटो के के ल्याब हुन्छ, त्यही ल्याब पोस्टिङ नै हुन्छ 2 विक। अनि सेकेन्ड इयरमा चाहिँ त्यही अब हेल्थ टिचिङ, केस स्टडीहरू नि हल्का धेरै हुन्छ अरे। अनि इमर्जेन्सी डिपार्टमेन्टमा, आइसियुमा सबमा 2-2 हप्ता हुन्छ, ओटीमा 3 विक्स रे होइन। त्यसैले हल्का भास्ट हो सेकेन्ड इयरमा, धेरै डिपार्टमेन्टमा त्यो रोटेसन हुन्छ, त्यसले गर्दा हल्का भास्ट हुनसक्छ होइन। ओके, अनि ड्युटी चाहिँ कस्तो भन्दा morning 7 to 2, evening 12 to 7 होइन, अनि नाइट नि 12 आवर्सको हुन्छ। र त्यही फर्स्ट इयरको सन्डे, सेकेन्ड इयरको फ्राइडे एक्जाम हुन्छ, स्टडी ब्लक भनिन्छ त्यसलाई होइन। अनि सो त्यो दिन बाहेक चाहिँ जस्तो फर इक्जाम्पल होइन, सन्डेको एक्जाम छ भने मन्डे टु फ्राइडे चाहिँ ड्युटी गर्नुपर्छ। अब स्याटरडे यिनीहरूले छुट्टी पायो, हाम्रो सेकेन्ड इयरकाहरूले चाहिँ फ्राइडे नै एक्जाम हुन्छ नि त। सो स्याटरडे बेलुकादेखि सपोज नाइट ड्युटी छ भने स्याटरडे बेलुका स्टार्ट हुन्छ, अनि थर्सडे बिहानसम्म नाइट ड्युटी हुन्छ होइन। अनि त्यसपछि थर्सडे रेस्ट गर्ने, फ्राइडे एक्जाम दिने, त्यसै नै हुने हो। अनि ल केयु र टियुमा खासै डिफ्रेन्स भनेको त्यही हो, एज युजुअल एमबिबिएस बिडिएसको जस्तै होइन, एमसिक्यू हुन्छ। एमसिक्यूले गर्दा अब लाइसेन्स एक्जामको बेला चाहिँ सजिलो हुने हो अरे होइन, एनक्लेक्स एक्जाम अरू नै एक्जामहरूको लागि। अनि त्यही केयु के भन्छ हल्का एक्सपेन्सिभ छ भनेर पनि मलाई भन्दै थियो। अनि त्यही मेन त एमसिक्यू भइ नै हाल्यो, अरू त त्यस्तै खासै फरक हुन्न। अनि अघि मैले जुन कुरा गरेको थिएँ नि एउटा सब्जेक्ट न्युट्रिसन एन्ड डाइट, त्यसमा चाहिँ के गर्नुपर्छ भन्दा खाना बनाउन नै सिकाउँछन्, यहीँ प्रोभाइड गर्छ बनाउने कुरा, अनि बनाएर टिचरलाई खुवाउने, आफू नि खाने। अनि त्यसपछि त्यो जुन कम्युनिटी पोस्टमा गइन्छ त्यहाँ बनाएर अब त्यो घर चुज गर्ने रे, अनि त्यहाँ खुवाउनुपर्छ यताउति। सो रमाइलो हो त्यो भनेको, यस्तो यस्तो नि गर्नुपर्छ होइन। अब डिटेलमा चाहिँ के के हो मलाई थाहा भएन, त यस्तै यस्तै गर्नुपर्छ, जस्ट मैले एउटा रफ आइडिया दिएको है। सो केही रङ भयो मलाई नभन्नु, त यो सब राइट नै हो। अब कुरा गरौँ केएसएमएसको फाइदा बेफाइदाहरू है। सो स्टार्ट गरौँ फाइदाबाट। And by the way like यो फाइदा त अरू नि कति धेरै छ है, मैले जुन फाइदा फाइदा नै हो त्यो मैले कुरै गरेको छैन। लाइक कति कुरा त आफैले बुझ्न सकिन्छ नि, यो केही हो, यहाँ यस्तो छ त्यस्तो छ, अनि आफैले फाइदा बुझ्न सक्यो। मैले कुनै कुनै हाइलाइट गर्दै हो, जस्तो केयुमा एक्सपोजर धेरै हुन्छ अरे है त, क्लिनिकल एक्सपोजर धेरै हुन्छ। अनि lab one of the best हो अरे होइन। सिमुलेसन ल्याब हुन्छ जहाँ लाइक पेसेन्टलाई जे जे गर्ने हो नि त्यो पहिला सिमुलेसन ल्याबमा डमीहरू हुन्छ, त्यसमा प्र्याक्टिस गरिन्छ होइन। अनि लाइक कति कलेजहरूमा चाहिँ कस्तो हुन्छ भन्दा बुकमा कुनै मेसिनहरू कुनै टेक्नोलोजी हेरेको हुन्छ, त्यो एभाइलेबल हुन्न। हाम्रो केसमा चाहिँ प्रायः सब कुरा छ अरे के, बुकमा जस्तो देख्यो त्यस्तै त्यस्तै कुराहरू छ अरे होइन। अनि त्यसपछि फ्याकल्टी चाहिँ like one of the best हो अरे, एकदम गाइडेन्स गर्छ, ल्याबदेखि लिएर वार्डदेखि लिएर सबमा गाइड गर्नुहुन्छ। सो फ्याकल्टी नि राम्रो छ अरे। माथिबाट सेन्ट्रल कलेज भयो, एक्स्ट्रा फी लिँदैन है, केएसएमएसमा एक्स्ट्रा फी कुनैमा केहीमा लिँदैन है त, त्यो चाहिँ दिमागमा राख्नु पऱ्यो, त्यो धेरै क्वेसन आउँछ। अनि त्योसँगै अब इन्भाइरोमेन्ट नि यस्तो राम्रो फ्रेन्डली छ, तर होइन तरको कुरा अहिले पछि गर्छु, त्योभन्दा अगाडि चाहिँ रमाइलोको कुरा गरौँ। सो न हाम्रो केयु भनेको यहीँ हो कि धुलीखेल यहाँ छ, अनि केयु युनिभर्सिटी नि साइडमै छ, इन्जिनियरिङ स्टुडेन्ट हुन्छ भनेपछि रमाइलो हुन्छ। केयु एकाउस्टिक नाइटहरू अर्गनाइज भइरहेको हुन्छ। सो नर्सिङ स्टुडेन्टहरू प्रायः उता जान्छन्, रमाइलो गर्छन्। सो त्यो नि एउटा बेस्ट पार्ट भयो। अनि यो युनिफर्महरू नि महँगो पर्दैन, किनकि केयुमा हाम्रो के गर्छ भन्दा टेन्डर भर्ने हो कि, अनि टेन्डरमा सबभन्दा सस्तो जुनले लिने हो त्यहाँ दिन्छ, अनि त्यहाँ त्यसले गर्दा हाम्रो ड्रेस सजिलो कम पर्छ। अनि स्क्रबहरू पनि त्यसमै आउने हो। त्यो बाहेक होइन, अब स्टेज, पेन टच के के किन्नुपर्छ नर्सिङ स्टुडेन्टमा, त्यो चाहिँ पहिला नकिन्दा नि भयो, यहीँ आएर ग्रुपमा किन्दा झन् सस्तो पर्छ है त। सो त्यस्तो गयो नि भयो, पहिल्यैदेखि किनेर ल्याउनु मन छ भने you can होइन। अब कुरा गरौँ कन्स। सो बेफाइदा सबभन्दा पहिला सुरु मिसकन्सेप्सन। सो कतिलाई के लाग्छ केयु भनेको केएमसी हो, काठमाडौँ मेडिकल कलेज होइन है। केयु भनेको केयुएसएमएस हो, जुन धुलीखेल काभ्रेमा छ, काठमाडौँमा छैन। नामले मिस्टेक नहुने। अब यो काभ्रेमा छ होइन, अनि लाइक मलाई के भन्ने भन्दा यो हल्का रुरल एरिया जस्तो, रिमोट एरिया जस्तो फिल हुन्छ अरे कि होइन। सो काठमाडौँ घर छ भने, काठमाडौँमै कलेज पाइरहेको छ भने यहाँभन्दा काठमाडौँ नै राम्रो हुन्छ भनेर भन्दै थियो मलाई चाहिँ होइन साथीहरूले। अनि मलाई चाहिँ खासै त्यस्तो फिल हुन्न, मलाई चाहिँ रमाइलो लाग्छ एज अ एमबिबिएस स्टुडेन्ट। अब नर्सिङमा उनीहरूले छुट्टै एक्सपिरियन्स गर्छ होला, सो मलाई सबले नै रिमोट एरिया जस्तो फिल हुन्छ भन्यो होइन। तर त्यो कन्स त होइन है, राम्रो हो त्यो, झन् राम्रो, झन् बढी एक्सपोजर पाइन्छ, यहीँ आउने हो काभ्रेभरिको पेसेन्ट होइन। सो त्यो नराम्रो फ्याक्टर त होइन, जस्ट उनीहरूले भने, सो मैले यहाँ पास गरिदिए हो। अनि माथिबाट जाडो हुन्छ है त। अब हामी एमबिबिएसमा जाडो भयो नि रुममै बस्ने हो, कलेज जाने हो, आउने हो, उनीहरू धेरै हल्लिनुपर्छ, यताउति जानु पऱ्यो, जाडो बढी फिल हुन्छ होला। झन् हामी चौकोटमा यहाँ घाम डाइरेक्ट आउँछ कि गर्मी नै हुन्छ, तल झन् जाडो हुन्छ कि धुलीखेलमा। सो उनीहरूले नै जाडो हुन्छ, जाडो नि हल्का धेरै नै हुन्छ भनेर भन्यो। सो मैले त्यही पास गरिदिरहेको छु। एन्ड then hostel नि सफिसियन्ट छैन अरे के लाइक होस्टेल पुग्दैन, सुरुमा आयो भने भयो, नभए पछि। अनि होस्टेल नि दुई तिनवटा छ, एउटा चाहिँ नर्सिङलाई नै डेडिकेटेड हो, त्यो चाहिँ हल्का राम्रो छ होइन, इन कम्पेरिजन टु अदर्स। अरू कलेज, अरू होस्टेलहरू जुनमा एमबिबिएस बिडिएस नि बस्छन् त्यो त्यति गतिलो छैनन् भनेर सुने हो। सो रुम लिएर नि बस्नुपर्छ कतिले, अनि कतिले अब होस्टेलमै सिनियरहरूले गर्दा होस्टेल छोडेर रुम बस्छन् भनेर नि सुने मैले। अब त्यो आफ्नो चोइस हो होइन। रुममा नि त्यही 10 देखि 15 हजार खर्च होला, होस्टेल चाहिँ अहिलेको लागि 3000 हो, अब आउने ब्याचको लागि बढाउन सक्छ भनेर मैले सुने हो। बढ्यो नि अब 3.5 नै होला, 5000 त नहुनुपर्ने हो, हेरौँ, त्यो चाहिँ I'm not sure होइन। अनि रुममा त्यही 10-15 हजार हुने भयो। अब कुरा गरौँ नर्सिङ एज अ होल नर्सिङको बारेमा होइन। सो नर्सिङमा के के हामीले ध्यान गर्नुपर्ने कुरा हो, के के दिमागमा राखेर आउनुपर्ने कुरा हो। First of all relation, obviously hospital नर्सले चलाउने हो नि त, सबसँग रिलेसन मेन्टेन गर्नुपर्छ। अनि त्यसको लागि नर्सिङ पढिरहेको बेलै सिक्नुपर्छ, आफ्नो साथीहरूसँग, आफ्नो के भन्छ सिनियर्ससँग, त्यसपछि टिचरसँग होइन, वार्ड डिपार्टमेन्टको हेडहरूसँग, सबसँग रिलेसन राम्रो मेन्टेन गर्नुपर्छ होइन। अब लाइक यो हल्का आउट अफ टपिक कुरा हो, तर त्यो सबले एक्सेप्ट गर्ला। लाइक केटीहरूको फ्रेन्डसिप त्यति राम्रो हुन्न कि, लाइक केटा केटाको फ्रेन्डसिप भन्दा केटी केटीको फ्रेन्डसिप हल्का विक हुन्छ, जेलसी हुन्छ, यताउति हुन्छ होइन,
गजब बेइज्जती है।
एकअर्काकोमा जेलस गरिरहन्छ जस्तो लाग्छ होइन, मलाई नि साथीहरूले भनिरहन्छ होइन। अनि नर्सिङमा त अब पार्टनर हुन्छ नि त आफ्नो, सो अब जति त्यो मन नपऱ्यो नि जे नभए नि पार्टनर भएपछि पार्टनर राम्रो पढ्नुपर्छ फर्स्ट कुरा। अब नराम्रो पऱ्यो नि कोअपरेट गर्नुपर्छ, रिलेसन राम्रै राख्नुपर्छ है, किनकि पार्टनर राम्रो भएन भने त्यो ड्युटीसँगै पढ्दा ज्या हुन्छ नि त। सो त्यो चाहिँ हल्का मेन्टेन गर्नु पऱ्यो आफै होइन, किनकि ड्युटी पार्टनर बेस्ट भयो भने एकदम रमाइलो हुन्छ। अब नभए नि यसो एडजस्ट गर्न चाहिँ सिक्नुपर्छ त्यो। अनि सिनियरसँग नि एकदम राम्रो रिलेसन बनाउनुपर्छ होइन, त्यो एकदम इम्पोर्टेन्ट हो क्या नयाँ कुरा सिक्नलाई होइन, केही हेल्प माग्नको लागि। सो रिलेसन मेन्टेन गर्न पहिल्यैदेखि माइन्ड मेकअप गरेर आउने, मलाई कोहीसँग केही गर्नु छैन, एकदम राम्ररी सबसँग बोल्नु छ होइन, भनेको मान्नु छ, नआएको कुरा सोध्नु छ होइन, लाइक त्यसै नै माइन्ड मेकअप गर्ने, यही हो। त्यसपछि अब अर्को कुरा गरौँ। यो मलाई एकजनाले के भन्यो भन्दा अब नर्सिङमा आएपछि आफ्नो साथीहरूलाई या सिनियरलाई कसैलाई बोन्ड चाहिँ राम्रो बनाउने रे, तर धेरै ट्रस्ट विश्वास नगर्ने रे होइन, अनि डिपेन्ड नि नहुने रे, अनि एक्सपेक्ट नि धेरै नगर्ने, अनि हेल्पफुल ह्यान्डहरू अब पाउन नि सक्छ नपाउन नि सक्छ, सो इन्डिपेन्डेन्ट हुने रे के, अरूमा त्यति भर नपर्ने, आफैले सब कुरा गर्न सक्छ, आफैले सिक्ने होइन, त्यस्तो भन्यो होइन। अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट है त नर्सिङमा डिसिप्लिन, पङ्क्चुअलिटी, यो एकदम चाहिन्छ। जुन नर्सिङ कलेजमा नि लाइक ढिलो हुनै हुँदैन है, एकदम अन टाइम हुनुपर्छ होइन। अनि यो मैले यसो सुन्दा गाह्रो जस्तो लाग्यो, तर लजिक छ कि, किन भन्दा पेसेन्ट हेर्ने, पेसेन्ट बचाउनको ज्यान सबभन्दा बढी नर्समा डिपेन्ड गर्छ नि त। डक्टरले हेर्छन् होइन, त नर्सले औषधि दिने यताउति हो। सो तिनीहरू ढिलो हुन मिलेन नि त। सो त्यसैले नि होला यति टाइट गरेको कि नर्सिङ स्टुडेन्टलाई। सो पङ्क्चुअलिटी र डिसिप्लिन एकदम खत्रै हुनुपर्छ, एक मिनट नि ढिला हुनु हुँदैन होइन। अनि त्यसपछि अब डिसिप्लिन एकदम त्यो के भन्छ अलर्ट बस्नुपर्छ होइन, भनेको मान्नुपर्छ। त्यो नेग्लेक्ट गर्नै मिल्दैन के, पेसेन्टको जिन्दगीको सवाल हो नि त पछि गएर। त्यसैले नि होला यो चाहिँ एकदम चाहिन्छ है। अनि त्यसले गर्दा नै हल्का टक्सिक हुनसक्छ है, गाली धेरै खान सकिन्छ होइन। अनि यस्तै यस्तै कुराले हो कि त्यो टक्सिक भयो, नर्सिङ is toxic भन्ने होइन। त यो चाहिने कुरा नै हो, त त्यही गाह्रो त भइहाल्छ होइन यस्तो मेन्टेन गर्न। अब त्यसपछि राइटिङ स्किल्स धेरै चाहिन्छ अरे कि, एकदम लेखालेखै गर्नुपर्छ। यता पढिरहेको बेला प्रेजेन्टेसन बनाउन, चार्ट पेपर बनाउन, ड्रइङ स्किल चाहियो होइन। त्यसपछि उता पछि नर्सिङ एज अ नर्सिङ काम गर्ने बेला त्यो रिपोर्टहरू, डिस्चार्ज के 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 लेख्नुपर्छ कि त्यो। सो राइटिङ स्किल एकदम चाहिन्छ, फास्ट नै चाहिन्छ होइन, धेरै लेख्नुपर्छ अरे। र एउटा बेस्ट सजेसन है त, एक्टिभ इन्भल्भमेन्ट। अब मेरो एउटा साथीले भन्दै थियो कि कतिजनाले के गर्छन् भन्दा, होइन यो मलाई गर्न डर लाग्यो, केही बिग्रियो भने, केही भयो भने, होइन मलाई झ्याउ लाग्यो, त्यसै गर्ने होइन कि नर्सिङ आफैले सिक्ने हो नि त। अब कलेजले या टिचरले कति नै सिकाउने हो र, सब आफैले सिक्ने हो। सो आएपछि होइन अब यहाँ क्याथेटर लाउनु भयो होइन, केही गर्नु पर्यो, त्यो आफैले म गर्छु भनेर जानुपर्छ अरे के। अनि त्यसै हो सिकिने, अनि त्यसै हो अझै राम्रो नर्स बन्ने होइन। अनि त्यसपछि त्यही प्रेजेन्टेसन, सेकेन्ड इयरमा धेरै प्रेजेन्टेसन हुन्छ होइन। अनि टिचरले एकदम एक्सपेक्ट गर्छ कि एकदम पर्फेक्ट होस्, केही रङ नहोस् होइन। सो हल्का एक्सपेक्टेसन मिट नभएपछि फेरि गाली खायो भने फेरि टक्सिक जस्तो हुनसक्छ होइन। सो एकदम मेहनत गर्ने होइन, त्योहरूमा त्यो एकदम मेहनत चाहिन्छ कि प्रेजेन्टेसन रे, राइटिङ स्किल रे होइन, त्योहरू चाहिँ झ्याउ हो कि त्योहरू सोच्या हुन्न नि त आउनुभन्दा अगाडि। नर्सिङ त अनि जाने, नर्सिङको अब सजिलै त होला भन्ने हुन्छ होइन, सजिलो त सजिलै हो, त यस्तो कुराहरू नै छ भनेर मैले जस्ट पहिले थाहा होस् अनि आउने बेला सजिलो होस् भनेर मैले यो भिडियो बनाएको हो। अनि त्योसँगै म नाइट ड्युटी त्यही फर्स्ट इयरबाटै हाम्रो केएसएमएसमा, अरूमा नि यस्तै केही होला, अरूको चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर एज अ होल चाहिँ जुन नर्सिङ कलेज नि यस्तै हो है। मैले केएसएमएसलाई बेस बनाएको भए नि जुन नर्सिङ कलेजमै यस्तै नै हो होइन। अनि छुट्टी भ्याकेसन धेरै लेस पाउँछ है त हाम्रो केएसएमएसमा, अरूमा नि त्यस्तै हो अभियसली भ्याकेसन कम पाइन्छ। र बिरामी हुँदा नि एकदम प्रुफ माग्नुहुन्छ कि बिरामी हुँदा नि त्यो बिदा लिन, लिभ लिन गाह्रो पर्छ अरे के। सो त्योहरू चाहिँ गाह्रो हो कि, तिनीहरूले गर्दा नि टक्सिक हुने, अब बिदा लिन नि गाह्रो, जति बिरामी हुँदा नि त्यो अब रिपोर्ट नै देखाउनुपर्छ, एकदम खत्रै बिरामी भयो भने हो, नभए नर्मल रुवाएको कि फिभर छ भने नि जान्छन् रे, लिभ पाउँदैनन् रे भनेर नि सुने हो होइन। अनि त्यही अब यतिको कुरा सुनेपछि दिमागमा अब आफैले बुझ्यो हुन्छ, इन्ट्रोभर्टहरूको लागि हल्का हार्ड छ कि, इन्ट्रोभर्टहरूको लागि हल्का गाह्रो हुन्छ। सो एक्स्ट्रोभर्ट हुने है त अब। अनि यो सँगै अब कुरा गरौँ कलेजको प्रायोरिटी सेटिङको होइन। सो कलेज भनेको घर नजिकको लिए बेस्ट रे, त्यो पछि सेन्ट्रल कलेज अलवेज बेस्ट, त्यो पछि काठमाडौँ अनि पोखरा अनि चितवनको लिएको राम्रो रे कि। अब काठमाडौँकै त भइ नै हाल्यो सब राम्रो, जुनमा अब मात्र नर्सिङलाई डेडिकेटेड छ त्यो झन् राम्रो रे होइन। त्यो पछि एमबिबिएस को जुन टप कलेजहरू छ तिनीहरूमा गयो भने त्यो नि राम्रो रे होइन। सो ऱ्याङ्किङ यसरी नै गर्दा हुन्छ र एउटा सजिलो तरिकै ऱ्याङ्किङ गर्ने। सो लास्ट इयरको हेर्ने होइन, लास्ट इयर कुन कलेजमा कुन कुन ऱ्याङ्कले भेटिरहेछ। अब जुन जुन कलेज टपमा छ अभियसली तिनीहरू राम्रो भएर त राम्रो राम्रो ऱ्याङ्कहरूले तिनीहरूमा गयो होला। सो त्यही हिसाबले नै ऱ्याङ्किङ भयो कि धेरै रिसर्च गरिराख्नु परेन। अनि आफ्नो इजी अनुसार कता म पढ्छु भनेर कुन ठाउँमा आफ्नो घर नजिकको होइन त्योहरू कन्सिडर गर्ने होइन। अनि फीहरू के हो, एक्स्ट्रा फीहरू यताउति, अब त्यही आफूलाई सजिलो हुनु पऱ्यो, घरबाट टाढा बस्ने हो होइन यताउति। सो एज अ होल यति नै हो मैले भन्नुपर्ने। अब 2-3 महिना रेस्ट गरेर मजाले नर्सिङ जोइन गर्ने आउने होइन, त्यसपछि विदेश नै जाने होला म्याक्सिमम्। सो नर्सिङ गरेर जाने नै होला। त्यही हो, अब नर्सिङको लागि यति प्रिपेयर भएर आउने होइन, रमाइलो हुन्छ। जुन कलेजमा भए नि जे गरे नि मेडिकल कलेज एकदम रमाइलो कुरा हो। टक्सिक जति भने नि जे भने नि मेडिकल कलेज भनेको भाइब हो के, एउटा टिकटक बनाउन पाइन्छ होइन। नर्सहरूको झन् खतरा चटपटे खाएको टिकटक यताउति होइन, टक्क कम्युनिटीमा गयो, रमाइलो गऱ्यो, नाच्यो गायो, लाइक रमाइलो हुन्छ। नर्सहरूको सबभन्दा रमाइलो हुने हो मैले यसो हेर्दा हामीभन्दा नि होइन। सो बेस्ट अफ लक, जुन कलेज पाएँ नि, welcome to the medical field.
Thank you.
Like, subscribe, like, subscribe, हाँ कर दो, like, subscribe, like, subscribe.